नमस्ते,
नमस्कार,
कहाँबाट आउनुभयो?
म धनुषा जिल्लाबाट आएको।
धनुषाबाट आउनुभयो।
हजुर,
यहाँ आउन कति टाइम लाग्छ धनुषाबाट?
यहाँ आउन त्यही 9-10 घन्टा जस्तो लाग्छ।
घन्टा लाग्छ है।
हजुर,
बच्चालाई के समस्या भएर आउनुभएको थियो?
समस्या भन्नाले मेरो बच्चा एक कुरो हिँड्ने, एक कुरो आफै हाँस्ने, आफै गर्ने, आफै झिझो मान्ने, रुने कराउने, त्यस्तै समस्याले म नबोल्ने।
कति कति समयदेखि तपाईँले यस्तो समस्या छ भनेर फिल गर्नुभयो?
मैले जब 6-7 महिनादेखिको बच्चा जब अलि उभिएर हिँड्ने भयो, त्यहाँदेखि आफै मुन्टो हल्लाउने, आफै उ गर्ने, आफै यसैले हात हल्लाउने भनेपछि थाहा पाएँ।
हजुर
धामीहरूतिर पनि धेरै कुदाएँ मैले, माताहरूतिर पनि लगेँ, कहिले के भन्नुभयो।
हजुर
अनि मलाई विश्वास लागेन हजुरको, मैले नेटमा हेरेँ, अनि नेटमा हेरेपछि तपाईँ मात्रै आएको म सम्पर्क
हजुर। अनि तपाईँले डक्टरहरूसँग कहिले परामर्श, यो डक्टरलाई देखाउनु पर्ने समस्या हो कि भनेर परामर्श लिनुभएको थियो पहिला?
लिएको थिएँ, लिइथिनँ, फर्स्टै हजुरको आएको।
लिएको थिएन भन्नुहुन्थेन है। ए, अनि के हो जस्तो तपाईँलाई शङ्का लागेर तपाईँ देखाउन आउनुभयो?
मलाई त्यही हजुरकोले अटिजम भन्नुभयो, त्यही हो कि जस्तो शङ्काले चाहिँ मलाई मनमा चाहिँ त्यस्तै लाग्यो, अनि त्यही कारणले चाहिँ म हजुरकोमा आएँ।
शङ्का आफूले लाग्यो भनेर। ए हुन्छ, म बच्चालाई हेर्छु, तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यो प्रश्नहरू चाहिँ मिल्यो भने हो होला है।
हजुर, हुन्छ हुन्छ।
बच्चालाई तपाईँले बोलाउँदाखेरि, धेरै पटक बोलाउँदाखेरि पनि बच्चाले नफर्किने, नहेर्ने अथवा तपाईँको आँखामा आँखा जुदाएर कुरा नगर्ने त्यस्तो छ? त्यस्तो लाग्छ तपाईँलाई?
छ, मेरो लाग्छ, मेरो बच्चा त्यस्तै छ।
लाग्छ है।
त्यस कारण एकपल्ट मैले जब बच्चालाई बोलाएँ तब हेर्दैन, अनि दोबारा फेरि बोलाउँछु, अनि फेरि लास्ट बाजीमा चाहिँ बल्ल बल्ल हेर्छ।
कान सुन्दैन कि जस्तो लाग्छ बच्चालाई हो?
हजुर, कान सुन्दैन जस्तो लाग्छ।
अनि आफ्नो उमेरको अरू बच्चासँग मिलेर खेल्न सक्छन् त बाबु?
सक्दैन, एक्लै रमाउँछ, एक्लै खेल्छ।
सक्दैनन् है। केही कुराहरू उसलाई चाहियो भने के भन्छ तपाईँले?
चाहियो भने हात औँला डोर्याउँछ, अनि हजुर औँलाले देखाउने, लग्ने गर्ने गर्छ बच्चाले।
औँलाले देखाउने, हातहरू यस्तो गराइराख्ने, आवाजहरू निकालिराख्ने हुन्छ भनेर भन्नुभएको थियो है बच्चाले।
आवाजहरू निकालिरहने, हजुर,
घरमा त्यस्तो कुकरले सिटी लाउँदाखेरि पनि कान थुन्ने ओर्ने डराउने त्यस्तो गर्छन्?
कान डराउने गर्छ।